भात धेरै हुन्छ है आमा, आफै आफै पाडै ल्याइदिन्छ आमाले त्यहाँ सानोतिनो त।
हो त तँलाई।
यो कसलाई? Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 8:30, 7, ए 8:30, 9 बजे होला, 9 बजेर कति मिनट गयो होला। अनि म चाहिँ बिहानै उठेर डेली रुटिन भनौँ न, घर सफा गर्ने, यताउति गर्ने, खाना भात तरकारी पकाउने, बाबालाई काममा जानको लागि हो। त्यही भएर खानासाना बनाएर अनि त्यसको घर सरसफाइ गरेर बाबा आउनुभयो, बाबाले खानासाना खानुभयो। त्यसपछि म चाहिँ अनि बल्ल बाटो लाग्यो। कुमारले बिहानै फोन हान्नु भएको थियो कि मलाई, अनि बिहानै फोन हान्नु भएको थियो, अनि ल गाउँ जाऊँ भनेर छिटो निस्किहाल त भन्थ्यो। होइन तपाईँहरू हिँड्दै गर्नु, म बाबालाई भात तरकारी बनाइदिनुपर्छ, म भात तरकारी बनाएर चाहिँ अनि आउँछु, घर सफा गरेर आउँछु भनेको। ल भन्थ्यो, म त आयो होला भनेर त आएको त कोही पनि आएर हिँड्छ, अनिल पनि आएन, के अरे कुमार दाई पनि आएन, सायकहरू ला सर। अनि अहिले फोन गरेको, आउँला गाउँ आउँला भन्थ्यो कुमार दाइले चाहिँ। अनि अर्कोलाई लिन गएको थियो अरे, फेरि फर्केर आयो भन्छ। के के हो कि तिनीहरूको कुरा पनि बुझ्नै गाह्रो। म त आइपुगिहालेँ, अब गाउँ आएर फर्किहाल्न सक्यो। कुमार दाई के भने जित्दा लाग्ने यार, कुरै बुझ्न गाह्रो कुमार दाईको पनि। अनि गाउँ आइयो धेरै पछि। आमा आउँदैन रे कुमार दाई, आमालाई भेट्न, आमालाई हेर्न आएको, कति न्यारो लाग्छ मेरो आमाको। बुढो बाउको आउँछ, बुढो कट्टुमा के बुढा त चिक्ना देखेको त।
सकियो।
के छ हाल बुढो बाउ?
गऱ्यो सकियो।
सकियो, भोक लाग्छ, चिया खाऊँ न अलिकति। दुध कुमार दाइले ल्याउँदै होला, म त ल्याइनँ, म त बौलाहरू आयो होला भनेर बत्तेर आएको त। अनि विशाल के अरे विशाल भन्दा कुमार दाइ र अनिल आइसक्यो होला भनेको आएकै रहन्छ। चिया बनाउनु नि त खाम, भोक लाग्छ अलिकति। भात त त्यस्तै होला त, आउने बित्तिकै फर्किनु भन्छ कुमार दाइले, अब के भन्छ। बुढी आमा त बाख्रा लिएर गयो। बुढी आमाको पनि डेली रुटिन। पहिला पहिला त बुढो बाबु लान्थ्यो, अहिले त छैन। रङ्गी बिरङ्गी के अरे तपाईँ?
हँ?
के अरे आउनुभयो?
यसो पिसाब गर्ने, चाय खाने कारोबार गरौँ भनेर।
पिसाब फेर्ने अनि चिया खाने? बुझिनँ तपाईँको कुरै।
चिया खाएपछि पिसाब गर्ने त हो।
अनि आज त कुमार दाइले के अरे बुढो बाबुले माछा खुवाउँछ भनेर बोलायो मलाई त।
भात तरकारी खायो भने दिसा आउँछ,
चिया खायो भने पिसाब आउँछ,
चिया खायो भने पिसाब आउँछ। होइन र?
हो सही हो। के
सालघारी फुल्यो।
फुल्यो, अब हररै हुन्छ। ए हाम्रो त्यो त डढे लाएर केही छैन, कतै ए कालै फर्केर डाँडै कालो भइसक्यो। आज आमाले त खोलै पकाइदिएको त, पोखी गयो त आमा घर पसिया। क्या नि कुमार दाले एउटा बुहारी ल्याइदिनु भन्नु मान्दैन, खालि आमालाई मात्रै दुःख, गाह्रो छ। ल अब कुमार दाई आउँदैछ, अब चिया सिया बनाएर खानु पर्ला। कुमार दाई अब आएर फर्किहाल्ने भन्छ, अब के पो गरिन्छ हेर्नु। अहिले बुढो बाउले चिया बनाउनुहुन्छ, त्यसपछि चिया खाम। अनि
चिया पनि अलिकति मात्रै रहेछ।
अलिकति नै भए नि हुन्छ। घरको चिया छोडेर आएको अरे मैले। घरमा मम्मीले त खाटमै बेडमै ल्याएर चिया दिनुभएको थियो, त्यो चिया नखाइकन आएको। जुरुक्क उठेँ, उठेर अनि त्यहाँदेखि खानासाना बनाउनु लगाइहालेँ, चिया चिसो भइहाल्यो, चिसो चिया कसले खाने, खाएन। अनि म ठिक्क ठिक्क भागेर यिनीहरू हेर्नु, वन कुखुरा जस्तो यिनीहरू, एउटा रुखबडी एउटा काल्लाबाट तिन कान्ना नागेर भागिदिन्छ। ल अब चिया बनाउनुहुन्छ बुढो बाउले, बसेर चिया खाऊँ।
Good morning everyone, it's a next day. हिजो चाहिँ यहीँ इन्ट्रो हानेर अनि गएँ, गएर अनि मैले भ्लगै बनाइनँ कि, किनभने कुमार दाई मुड अफ भएर आएको थिएँ कि खै किन, अनि झ्याउ लाग्यो। म त कुमार दाईको अनुहार देख्ने बित्तिकै भ्लगै बनाउनु मन लाग्यो। अनि तिनीहरू त्यत्तिकै त्यत्तिकै भयो। अनि गोर्खा जाने काम थियो, गोर्खा सोर्खा गएँ, गोर्खा गएर एकछिन त्यतै बसेर ढिलो भइहाल्यो। अनि आएर गेम सेम खेल्न गएँ, फुटबल खेल्न गएँ, ढिलो भयो। सो अनि अहिले फेरि अहिले म खोला गाउँमै छु। अनि अहिले चाहिँ को आएको भने म, कुमार दाई अनि अनिल आएको। अनि कुमार दाई र अनिल चाहिँ अघि बिहानै आएको थिएँ, अनि म चाहिँ भर्खरै आएको। म आएको चाहिँ 5 मिनट जति भयो। अनि यहाँनिर चाहिँ टक्क यहाँ आएपछि चाहिँ चिया चाहिँ बुढो बाउ ऊ त्यहाँ तल भेटेको थियो कि, अनि तल भेटेको थिएँ। अनि बुढो बाउ भएन भने चाहिँ आफै बनाएर खाने हो कि, जे होस् रमाइलो हुन्छ। अनिल र कुमार दाई चाहिँ त्यहाँ खोरेमा पानी हेर्न गएको छन् कि, अब उनीहरू उता पानी हेर्न जान्छन्, म चाहिँ यहाँ बुढो बाउ ठाउँ त्यहाँ डाँडा जान्छु। के छ बाबु तेरो हालखबर? जा सकियो, पास हुन्छ नि 100% हो? कति कक्षा अरे? 7मा होइन? राम्रोसँग पढ्नुपर्छ है। 8मा, अब 8मा गएपछि दियाली हो, दियाली के भन्छ नि?
बियाली।
दियाली बियाली, हामीले त दियाली दिएको थियो, दियाली दिएको थियो हामीले त।
बियाली।
अनि खोरे चाहिँ उहाँ हो, उनीहरू कहाँ पो यार यस्तो घाममा जामिन बाबु माथि तरमा उता बुढो बाउ घर नजाने। बुढो बाउ गोर्खाली बाजे, हेलो गोर्खाली बाजे, hello hello
Hello hello
hello hello hello hello hello hello hello hello
hello hello, बसिला बसिला
बचिला बचिला हेलो हेलो बचिला
बसिला, न्यानको न्यानको
कुलाले
गुरुङ हाले
गुरुङाले
गुरुङ जा
के बना तपाईँले? हलो बनायो
होइन न्यानको रे
साहो सा। ए मलाई फेरि यस्तो दाँदे साहो हलो सब थाहा हुन्छ कि मैले, किनभने पहिला जोतेर आयो नि त म त, त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ देख्ने बित्तिकै माइन्डमा पसिहाल्छ, यो चाहिँ बनाउँदैछ है भनेर चाहिँ त्यस्तो हुन्छ कि। बाबु कहाँ बुढी आमा बाहिर हेर्नु कहाँ? हल्लेले बाजे त तल भेटेको थिएँ मैले। कहाँ डेन्जर मारेको थिएँ? कति
माछा त यता यता पाएको
है
एउटा यत्रो माछा।
आज पनि मारिदिनु त,
आज त भयो माछा। माथितिर जानुपर्ने, माथितिर ढुङ्गा उकाल्न गाह्रो छ, साह्रो भएर।
उकालो नि गलसल लिएर जाने, हमर समर लिएर जाने, डङ डङ हान्ने। बुढो बाउ, ओ बुढो बाउ कहाँ? ए अब केटाहरू आउनु टाइम लाग्छ होला, म जहाँसम्म लाग्छ। अब यहीँ बस्छु कि म पनि बुढो बाउ घरमा माथितिर जान्छु, हेरौँ के हुन्छ। आम्मामा थत परानै फुस्की लाग्थ्यो नि यार, यति उकालो चढ्दा नि। अनि उता खोरे वहाँनिर झर्ने बेला भएन। जङ्गलको बाटो कहाँ हो? हात हलाउनु न हात। कुमार दाइ, ओ कुमार दाइ, साइकलहरू कहाँ आउँछ भोलि। ल जाऊँ, बुढो बाबुहरू मेला गएको कहाँ छ हेरौँ भेटौँ। आम्मा
बाबु यहाँ बसौँ।
यति आउँदैन पसिनै पसिना भयो।
ह्याट गर्मी लाग्यो आमा, हाले बुढो बाउ कुखुरा। हेर्न पऱ्यो हाम्रो बुढो बाउ कुखुरा। ओहो, यता लोकल भाले दुई तिनवटा पोठी रहेछ। अनि यता चल्लाहरू हाल्नु आएछ बुढो बाउले। कतिवटा हाल्नुभयो कोइलर?
10वटा बाबु।
10वटा हाल्नुभयो। ए ठुल्ठुलै भइसकेछ है। आमा, यता गाई भइहाल्यो। ए गोरु दुइटै गाई है, दुइटै गाई। बुढो बाउलाई चाहिँ पहिला एकदमै मलको समस्या परेको थियो कि यो भर्खरै गएको टाइममा, त्यही भएर दुइटा गाई हाल्यो अरे बुढाले। गाजर नि रहेछ बुढो बाउ, त्यो गाजर त खाने बेला भएको छैन है, गाजर होइन त्यो
ए गाजर भएन बाबु।
बाखेन, भर्खर उम्रे जस्तो देखियो कि। त्यहाँ चाहिँ जे होस् खेती चाहिँ बवाल गरेन बुढाले। बुढा बाउको टाइम पास रे के, उहाँ तल बुढेसकालमा टाइम पास रे।
टाइम पास बुढेसकालमा
मान्छेहरू ए दुःख पायो यहाँ ऊ यताउति भन्छ नि त काम।
बुढो कहिले बस्दैन
बुढो बाउ कहिले बस्ने होइन कि, उहाँ तल हुनुहुन्थ्यो पहिला। हामी सानो सानो स्कुल पढ्दाखेरि बुढो बाउको एउटा इबी चार्जरवाला टेम्पू थियो कि, सुरुमा मलाई याद छ कि त्यो।
सुरुमा।
म पढ्थेँ, म 6-7 मा पढ्थेँ त्यतिखेर।
ओ my
कति वर्ष पहिला होला त भन्ने नि त, 10 वर्ष पहिला।
10 वर्ष पहिला
म 5-6 ए 5 6 5 वर्ष 7मा कि 8मा पढ्थेँ म त्यो बेलामा। अनि बुढो बाउले इबी टेम्पू चलाउनुहुन्थ्यो, ढाप्टर अनि खैरेनी गर्नुहुन्थ्यो, ढाप्टर त खैरेनी गर्नुहुन्थ्यो।
त्यो खैरेनी।
हामी चाहिँ त्यो बेला 5 रुपियाँ गाडी भाडा थियो कि बुढो बाउ त्योमा, 5 रुपियाँ गाडी भाडा थियो त्यो बेला। अनि टेम्पू झिकी चाहिँ एकदमै सजिलो भएको थियो कि। अनि त्यहाँदेखिको देखेको बुढा बाउलाई पहिला नि त्यस्तै हुनुहुन्थ्यो, अहिले नि त्यस्तै हुनुहुन्छ।
खै थपडी
एउटा त मोबाइल छ है ताली। यो के हो बुढो बाउ यो?
यो लसुन
कस्तो खाले बिउ हो?
मेरो बाबुले म बिउ दिन्छु नि है।
ल ल बुढो बाउ बिउ चाहिँ
ल यसको बिउ चाहिँ
हामीले यसपालि लसुन लगाएको हुँदै भएन खासै, प्याज चाहिँ राम्रो भएको थियो।
यो बिउ लगाउनु
यस्तो मजाको बिउ थियो यार। आमा यत्रो हुन्छ होला यसो दाना त है,
यत्रो
एउटै लसुनले पुग्छ होला है। पुग्छ पुग्छ। उतापट्टिको ल ओके बुढो बाउ, ल
म बिउ चाहिँ दिन्छु, ज्यान चाहिँ दिन्न है फेरि।
जानु पर्दैन बुढो बाउ, बरु नातिले दिनुपर्छ नि भन्नु है, म चाहिँ दिन्छु।
बुढो ज्यान के काम तिमीले लगाएर, भर्खरै यङ ज्यान भएपछि काम लाग्थ्यो।
नि हजुर, हामीभन्दा कम हुनु भएको के अरे के बुढो मान्छे भन्ने, हामी यस्तो काम गर्नु सकिँदैन बुढो बाउ, जतिखेर नि यही काम हो, एकछिन हात हाली हुन्न। आमा हो ल अब एकछिन बसौँ, कुमारदाहरू नि छ।
बस म ऊ चिया बनाउँछु एकदम रातो चिया।
ओके ल, कुमारदाहरू उहाँ रहेछ।
ए त्यही ब्ल्याक टी, ब्ल्याक टी
अँ ब्ल्याक टी
चौचौ यो भए
हजुर,
चाउ चाउ
चौचौ पकाइदिन्छ
कहाँ तल भात पकाइरह यहाँ चल। अँ
ठिकै चिया छु हो नि।
कालो चिया पकाउनु न, कालो चिया खाऊँ हजुर। अँ उनीहरू भर्खरै झर्ला जस्तो। एकछिन कमै हाल्नु, कमै कमै आमा। ल अब एकछिन बसेर पसिनै पसिनु भयो। कालो चिया टक्क यसरी मजाले तलको भ्यू हेर्दै खानालाई कति रमाइलो हुने। आहा, अझ यहाँ आएपछि त अर्ग्यानिक अर्ग्यानिक कुराहरू टक्कै केरा है यहीँ गयो नि त ब्रो।
यहीँको बाबु घरको।
ल चेस गर्ने बिर्सेछ। ल
ओ my God,
ल एउटा केरा चाखिदिउँ न है। यहीँको ब्रो यो केरा कहाँ
यहीँको बाबु यो हो मेरो चाहिँ यहाँ अलिक पछि भर्खरै आएर त्यो जग मात्रै बसाले हो कि होइन, मेरो केही गर्नै बाँकी छैन होइन र।
त्यो त
आउने बित्तिकै सबै कुरा हुन्छ र
कहाँ हो नि? बङ्कर रहेछ
होइन। गेडा छ भनेर होला तर होइन,
है। आमाले
खाऊ ल।
त्यो मिठो यार केरा त
तर बनकेरा चाहिँ होइन जस्तै हो।
बनकेरा होइन।
आजभोलि त के अरे केरा नि सबै त्यो मुनि दानो हुने रहेछ क्या बाबु।
गेडा पो फल्छ त आजभोलि त, धेरै वर्ष भइसक्यो त।
ए मलाई हिजो तल बुढो बाउले दिएको थियो कि केरा, हरियो केरा यस्तो मिठो के।
ए खाएँ होइन, खाएँ मैले खाएँ
हो
त्यो खाले मिठो हुन्छ नि, यहाँ चाहिँ नहुने रहेछ बाबु।
त्यो मिठो हो त्यो त होइन ठिक।
बाह्र दिन पनि यहीँ खानु पर्ने। सरी सरी,
फुच्चे
दुइटै गाई हो।
दुइटै गाई हो।
पहिला।
पहिला बुढो बाबुलाई के अरे मुई के अरे मलको एकदमै समस्या परेको थियो भन्ने सुनेको थिएँ है। अहिले चाहिँ जे होस् बाहा कुखुरा सुखुरा हाल्नु भएछ। अब टक्क ल है बुढो बाबु यति गते टक्क झोला खानुपर्छ भनेर आएन, आएर
एकदम त्यो त फरकै पर्दैन नि, ठामको ठाउँ हो त्यो त।
बुढो बाबुले यति मिठो माछा पकाउनुहुन्छ, यति मिठो पकाउनुहुन्छ। अब तपाईँहरूलाई एक दिन देखाउँला त्यो हाम्रो बुढो बाबुले टक्क त्यो तलबडी त्यही बुढो बाबुकै माछा झिकेर यहाँ माथि ल्याएर बनाएर खानुपर्छ जस्तो है टक्क लाएर।
साथीहरू लिएर आउनु, मेरो अब यहाँ टन्न कुखुरा हुन्छ, साथीभाइहरू धेरै आउँछन्।
अब त एउटा सानो के अरे यसो आउने आफ्नो तरिकाले आउने, यसो कुखुरा सुखुरा काट्ने, त्यसपछि भात तरकारी पकाएर खानिदिने अनि पैसा लिने, त्यस्तो गरे नि हुन्छ कि। म त्यस्तो वातावरण मिलाइदिन्छु। ओ त्यही बस रे, आइज आइज। ल ल केटाहरू नि आउँदैछ। चिया सिया खाइयो अनि चिया खाएर बस्दा चाहिँ कुमार दाईहरू उतापट्टि डाँडा हुनुभएको थियो नि त, अनि यतैपट्टि आउनुभयो क्या त्यो पड्काएको सुने सुने गरेर के छ
बोक्यो हिँड्यो के भन्ने अब यस्तै छ जिन्दगी।
दुःख कतिको दुःख थियो कुमार दाई?
दुःख त भएन धन्न, गएर पानी मात्रै हाल्नु पऱ्यो,
कुन हालेर मात्र आयो कि के?
तान्नु परेन, तानिसकेको रहेछ।
ए तानो
आरहेछ कि अहिले गाडै पुतली लिएर तान्नु लगाइदिउँ भनेको आइरहेछ कि पानी।
के
भाग्य बलियो छ कि मेरो।
कहाँ मलाई तान्नु लाग्यो नि त यार यता
भन्न थियो स्या स्या गर्थ्यो त्यो भाइले, तिमी त कस्तो बहादुर रहेछ, यत्रो हिँड्न सक्यो यार भाइ भनेको मैले।
के सल्लाह गरे क्या दुईजना सेतो लुगा लगाएर आएको त।
सर हिजै लागेको थियो त्यो त। अनि बुढो बाबुले चाहिँ जोस टेक्निक लाएर दिमाग लाएर कतिको दिमाग लाउनु भयो बुढो बाबु तपाईँले भने कि के केसम्म लाउनु भयो त्यसको लागि यार डरै लाग्ने यार। थैट यतिको चाहिँ हुनुपर्छ। त मैले त अस्ति आएर नि बब्बाल पड्काएर गएको कि आस मजा त्यो खोलामा पड्काइदिनुपर्छ पुरै सुन्छ कि
लसुन दामी लाग्यो म बुढो
त्यही भएन उहाँ सरस्वतीले कन्ट्रोलै नगरेर फेरि भाग्दै आएको म र।
पट्यास। म त्यता जानुभन्दा यता ठिक लाग्यो मलाई। अब उता गयो भने त पाइप तान्न लाउँछ, यता माथितिर आयो भने यसो बुढो बाबुसँग चिया चिया खाइन्छ, अनि त्यसपछि यसो बारी सारी पनि घुमिन्छ अनि तरकारी तरकारी नि हुन्छ भनेर चाहिँ आएको। बुढो बाबुले कुखुरा हाल्यो अनि अब मेरो नातिहरू आउँछ म कुखुरा खुवाउँछु भनिरहनु बुढो बाबुले। हाम्रो होइन त आमा
एकदम
भोक पो लाग्यो अब त।
भोक
लाग्यो कर्ची मुर्ची
भुजा चाउ चाउ
म आइपुग्दा ठ्याक्कै बुढो बाबु के अरे आमा आइपुग्नु भएको थियो।
भोक लाग्यो खानु भयो चाउ चाउ खान मारेर टाकामा
मलाई चाउचाउ पकाइदिन्छु भन्दा थियो कहाँ तल तल कहाँमा तल मासु ल्याएर भात पकाउनु कसले खानु
भयो भयो बुढो भातै खाने अब गएर। बुढो यो अचानक हो।
500 रुपियाँ।
एकदम बिक्रीमा हो।
ल अब तलतिर गइन्छ, आमाले खानासाना बनाएर राख्नु भएको छ, तलै गएर खाइन्छ। ल अहिले चाहिँ हामी तल आइसकेको छौँ, ऊ माथिपट्टि झरेर।
अनि साँच्ची आइदिनु हेर्दा डरै लाग्दो रहेछ तरकारी, धेरै डर लाग्दो।
के उसले पकाएको के अरे त्यो कल्पना दिदी छोरा के के नाम त्यसको? सालमले पकाएको के।
कस्तो खालको तरकारी त यार,
अब बुढी आमा उता जाँदा बुढो बाबुलाई मैले उहाँ तल भेटेको थिएँ।
राति सपनामा पनि त्यो देखेन तसेर मरिजाला नि डर यार।
अति त नभन्नु न, छ्या धेरै उ गरेको पनि सुहाउन्न कि बाबु। तैँले पका तरकारी दामी
कस्तो खालको तरकारी बनाएको तैँले त्यो? कस्तो खालको तरकारी बनाएको त्यो?
खाना खाना बनायो, आलु भुजिया बनाएको।
आलु भुजिया रे।
ए भुजिया बनायो तिमीले यो?
ठिक छ त,
एउटा तरकारी
दामी छ त।
ए आइहाल्छ नि अरू आलु भुजिया बनाएर।
गुरुल बाजु ठिक छ। बाजेको बेलुका भएर कस्तो टेन्सन बसिरहेको
अचार बनाएको हेर्नु फेरि न जोस छ जागर छ त्यो।
त्यो त्यतिकै पिल्ले जस्तो लाप्पा हो कि नुनसुन केही हाले छैन।
त्यही हो।
यो पिनेर चाहिँ बोर्कोमा हालेर त्यहाँदेखि नुन प्याज स्याज प्याज काटौँ है एउटा प्याज, त्यसपछि लसुन नि होइन सबै गर्ने। ल अब अचार बनाऊँ, आमाले भात सात पस्किनुहुन्छ अनि खाने। जुम्लाङमा चाहिँ बब्बालै त्यो काफल कि काफल बबालै थियो, अनि भ्याउँदैन भने कि त्यही बाटो ओहोर दोहोर गरिरहने बाइकमा, तर खानै नभ्याउने। अनि यहाँ रहेछ कि पाकेकै थिएन, तर यहाँनिर चाहिँ यही रस खाँदै मौरीले जाँदै त्यसपछि मह बनाउँदै गर्छ कि। तपाईँ कहाँ तडा त फेरि?
म हो एटिएम।
क्रिस फिल्म हिरो जस्तो हुन लाग्यो क्या। ओ धुम हो, धुम हो के त?
होइन मऱ्यो भने त मऱ्यो नि, यहाँ पछाडि
ल लास्ट
झर्दैन।
बन्दुक पड्काए त
अँ
तपाईँले पड्काएन?
अँ
अनि के अह भने त?
अँ भने क्या।
ए।
ल धेरै खानुहुन्न, भात पनि खानुपर्छ अहिले। ल आमालाई चाहिँ भात पस्किदिँदै हुनुहुन्छ अनि भोक पनि बबालै लागिरहेको छ। टक्क लगाएर बसेर भात धेरै हुन्छ है आमा, आफै आफै पाडै ल्याइदिन्छ आमाले त्यहाँ सानोतिनो त।
हो त तँलाई
यो कसलाई?
खाऊ तिमी खाऊ, त्यो थोरै खाऊ
यो डल्लो पनि घटाउँ न।
तिमीलाई मासु धेरै हाल्दो रहेछ।
खै छन् त, छन् न उता, अनि आमालाई
खाऊ खाऊ दिदी खाऊ।
अलिक त्यता म यहाँ बस्छु, अनि त्यहाँ बस्नु, म बिचमा बस्छु, चारैतिर हात लाउँदै खान्छु नि यसरी।
हालिदिनु न। ल खाइदिएको ल।
ल भात कति हाल्नु, मलाई पनि धेरै हुन्छ या भात हुन्छ सक्छ यति त।
धन्दा आज त
थालिदिनु एउटा आमा।
उता जानु परेन, के अरे खोरे जानु परेन, दुईजना गएर काम छ, ढिलो भयो नि त।
किन मलाई नि गएर खुब पाइप तान्नुपर्छ जस्तो लाग्छ, तर तान्नु परेन यार, माया गर्दो रहेछ
म आफ्नो भिडमा चिप्पा चिप्पा चाल्नु आयो, दिमाग खराब।
भन्दै थियो।
टमाटर पनि लाउनु हाल्नु
ल अब खाना खाऊँ, खाना खाएर अनि बिस्तारै तल झर्नुपर्छ ट्याक्क लाएर।
नुन हाल्नु।
ए घर आएर एकछिन रेस्ट गरेँ, अनि त्यहाँदेखि त्यत्रो उकालो चढेको नि त आमामा, थकाइ त लागिहाल्छ नि। अनि त्यही भएर खाना खाएर अनि आएर त्यहीँ एकछिन रेस्ट गरेँ। त्यसपछि घर आएर चाहिँ एकछिन सुतेँ, सुतेर अनि उठेर खाना खाजा साजा पानी सानी के के खाएँ। अनि त्यसपछि अब एडिटहरू गर्नु पऱ्यो नि त। अहिले फेरि 5 बजी त गेम खेल्न जानुपर्छ, अब भ्याउँदै भ्याउँदैन कि हाल्नलाई। त्यही भएर चाहिँ ब्लगलाई चाहिँ यतातिर व्यवस्था गरेर चाहिँ म जानुपर्ने हुन्छ। Thank you so much for watching this video दाजुभाइहरू। जो जो पनि नयाँ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। आजको लागि बिदा लिन चाहन्छु। Bye bye guys, see you.